धेरै नहान्नु दाइलाई।
ल, thank you.
राम राम धेरै नहान्नु।
ल इन्जिनियर साहब है।
ओहो, इन्जिनियर होइन क्या, ठेकदार साहब।
यस्तो गरेर हान्नु पऱ्यो कि, यस्तो गरेर तपाईँले
अहिलेको लागि यो सौदा मात्रै है, योमा धेरै छैन, जम्मा 70-80 हजार छ। 1 करोड 65 लाख बिल लेखन।
ताली ताली ताली, ल रतन भाइको ल।
ताली बजाउनु।
Thank you for trusting us है रतन कार्कीज्यू।
उसलाई भट्टा फेरि डाइरेक्ट काम।
यो ठेकदार साहबलाई चाहिँ नि घरको हाम्रो यो ठेकदार साहब हुनुहुन्छ, उहाँ चाहिँ है। अब तरिका हिँड्ने बाटो त राम्रो परेन यार, बडी पनि बन्छ कि भाइ, थाकेपछि बेलुका खाना पनि मिठो लाग्छ क्या मेरो भाइ।
साह्रै देख्नुहोस्, यत्रो इँटा साह्रो भने तेरो बाउले एक्लै काम गर्छ, हड्डी हड्डी छ फेरि पनि।
ल बेलुका ग्रुप च्याटमा भेटौँला ल।
आयु कति लामो रहेछ तिम्रो भान्जीको, नाम लिन पाएको छैन आइपुगी। मामा मामा ल कुरा गर।
सुन्नु न मामा, जापानमा हामी स्टुडेन्टहरूको लागि कस्तो छ?
नेपाली स्टुडेन्टको पहिलो रोजाइ भनेकै जापान हो अहिले।
हो त मामा।
भान्जी अब जापान आउन हानामी गएर सुरु गरिहाल है त खान्जी।
साथमा हानामी, अब जापानमा म पनि।
अब हामी तपाईहरूको सहरमा पनि।
फाइनली घर बनाउनलाई हामीले इँटा झारिसक्यौँ। अहिले हामीले जम्मा 15,000 पिस इँटा मात्रै झारेको छौँ। हामीलाई टोटल 40देखि 45 हजार इँटा चाहिन्छ। हाम्रो घर 2 तला 3 तलासम्मको बन्छ। सो यो चाहिँ हामी बिहान झारे, म थिइनँ झार्ने बेलामा, म यताउति यताउति कामै काम एकदम बिजी भएको छु। मलाई चाहिँ भगवान्ले 28 घन्टा दिए हुन्थ्यो कि 24 घन्टाको ठाउँमा भनिरहेको छु। मैले 4 घन्टा यहाँ यता भिडियो बनाउन पाउँथेँ।
दिनु तँलाई दिन्छ।
तँलाई?
अमिताभ बच्चनलाई।
ए हो र, ल ओके ओके, त्यसो भए भर्खरै हामीले झार्यौँ। ए ग्रेडको इँटा हो यो, आरबिआईको इँटा रहेछ। ए ग्रेडको भनेर ल्याएको हामीले, एकदम सेफ मिलेको राम्रो इँटा छ सबै इँटाहरू। ल सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, हिट the bell आइकन। अपडेटहरू म हालिरहन्छु। अब भोलिदेखि काम सुरु हुन्छ, सामानहरू सार्ने।
साह्रै देख्नुहोस्, यत्रो इँटा साह्रो भने तेरो बाउले एक्लै काम गर्छ, हड्डी हड्डी छ फेरि पनि।
हड्डी पनि मजबुत छ नि त तपाईँको त फेरि। ए यो इँटा यहाँबाट यता सार्नु भयो हो? अनि किन सार्नु भएको यत्रो इँटा?
अनि यता त खनेर अनि यता माटो लाउनु परेन।
ए यो इँटा त पुरै सार्नु पर्छ, त्यसो त अर्को कपडा लगाएर आउँछु म। बिस्तारै सार्नु पऱ्यो नि त यो इँटालाई त। यहाँ त
हात खान्छ, हात खान्छ, भात खान मिल्दैन। यो एकदम बालुवा बालुवा छ यस्तो। यी यहाँ छाम त, यस्तो छाम त।
यो फुट्या छ त यार।
यो छाम न।
मिक्स इँटा दियो कि यार?
होइन के, यस्तै इँटा भनेको के त्यहाँ पोलिस गरेको हुन्छ र पहिले? यो त जमिनभित्र जाने हो के अरे, योभन्दा राम्रो इँटा आउँछ अर्कोचोटि।
ए यो जगको लागि मात्रै हो?
जगको लागि।
तर ए ग्रेड ओ बिस्तारै फैलाउन ए बाउ, त्यत्रो जापाना भाँडा मान्छे टोइलेट घोटेर सफा गरेर
ल छोराले किनेको इँटा। ल ल नारायणी।
फुट्छ कि त्यो यार?
ट्रकबाट झार्दा त फुटेन, ट्रकबाट झार्दा त फुटेन।
ओठमा हेर न, ओठमा माटो लाग्यो।
चार्जिङ मामाले त।
जुम गरेर देखाइ, त्यसो त्यसो किने भयो बाबालाई। बिस्तारै गर्नु कि बाबा, फुट्छ यो इँटा भन्दै।
ए धेरै ठङ्लङ्ग गरेको सुनिनस्?
खै फुट्छ।
त्यो भनेको गुड क्वालिटीको इँटा हो के?
अरे इलेक्ट्रिकबाट पकाएको के?
फुट्दैन यो साँच्ची नै?
अँ।
फलाम जस्तो टङ टङ बजेको सुनिनस्? ट्याक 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 गरेर साउन्ड प्रड्युस।
सरिका हिँड्ने है।
यता हेर, फुटाउनु छ भने यस्तो गर्ने, यस्तो गर्ने, फुटेन।
फुटेन बा।
एक नम्बर इँटा हो।
एक नम्बरको इँटा रहेछ।
यस्तो गर्दाखेरि यता हेर, म तँलाई एउटा इक्जाम्पल दिन्छु है।
मलाई डर लाग्छ क्या।
यस्तो गरेर यस्तो गर्दाखेरि फुट्यो बल्ल, किनकि यो आइडियाले फुटाएको मैले, नत्र फुट्दैन।
ओए। त्यही पनि टुप्पो टुप्पो मात्र फुट्यो नि, आधा फुटेन नि।
That is accurate इँटा, रातो राम्रो
साँच्चै।
पाकेको इँटा हो नि त्यो त, धेरै पाकेको इँटा। हाम्रो इँटा टेस्टमा पनि पास भयो।
तेरो बाउ जमानाको मिस्त्री हो, थाहा छैन तँलाई?
मिस्त्री, लेबर, ड्राइभर सबै हो तपाईँ त।
मामा डक्टर पनि हुनुहुन्थ्यो।
डक्टर पनि हो कि फेरि एउटै उमेरमा के के भयो?
आयुर्वेद आयो।
आयुर्वेद आयो नि हो।
फेरि जडीबुटी घाँस बनाएन त मैले।
यहाँ चुतिया नि बनाउनु भएको त्यो कुरा कसले भन्ने अरू?
क्यान्सर, सुगर, प्रेसरदेखि लिएर थाइरोइड, युरिक एसिड, एलर्जी, जिन्दगीको नासा त मेरो पछि घुम्ने अलि वर्षपछि।
नासाले गर्न ओ पताइदिनु पर्ने हामीले।
गाडी लिएर। कसको सिकेछ फेरि पताउने कुरो? तेरो कुरो पताइदिएनन् भने
म अर्को सर्ट लाएर आउँछु नि, बल्ल इँटा ओसार्छु। Hi guys.
Okay.
केही विशेष छ दाइ? आउनु न यता, आउनु नजिक गफ गरौँ। के भयो किन हो? आउनु बाबा, यता आउनु। तपाईँ काम गराउन कहाँ हो? काम नगरेर फेरि गफ लाउन हेर।
म हिरो डन।
काम नगर भाइ। ए बुढो यहाँ जग खन्न, भोलिबाट जग खन्नु पर्छ, यत्रो काम बाँकी छ। ए बुढा डुबा यार। हाम्रो इँटा चाहिँ साह्रै मजबुत छ है, फुट्दैन। यो राम्रो इँटा हो क्या, घर बनाउने भनेर इँटा सिटा झाऱ्यो गाइस। त्यस्तै होला जस्तो छ। थाक्यो यार म त यार।
ढाड दुख्यो होला।
यो चाहिँ यहाँ जग खन्ने हो नि त, यो साइडमा त माटो खन्दै निकाल्नु पर्छ नि त। यो कुना इँटा झार्दैछ त्यसले। धन्न जग्गा धनीको मन राम्रो रहेछ र पो त्यो सामान झारेर गर्नुहोस् भन्नुभएको छ पछि। आइमा फुट्यो यार यो इँटा। अलि त यताबाट गरौँ न, यताबाट सार्दै जान्छु अब म है।
ल कुनाको है त, सबै भ्याउने है त, सबै भ्याउने है त।
जुम गर, यतै जुम गर।
ल
तरिका हिँड्ने बाटो त राम्रो पऱ्यो नि, बढी पनि बन्छ कि भाइ। थाकेपछि बेलुका खाना पनि मिठो लाग्छ क्या मेरो भाइ। फुट्दैन रहेछ, नफुटेपछि चाहिँ नि काम गर्न डराउनु पनि हुँदैन। आफ्नो काम भनेको काम गर्न लजाउने डराउने घिन मान्ने मान्छे लाइफमा कहिले न अगाडि बढ्दैन। तेरि कति मजा आउँछ आफ्नो घरको काम गर्नु भन्ने कुरो अरूलाई कहाँ थाहा भाइ, आफ्नो घरको काम मजा आयो मलाई त।
यता फर्केला है, फर्केला बरु।
फर्किने यो चाहिँ छैन, जग खन्दाखेरि सजिलो बनाउनु त पऱ्यो नि यार केटा।
अलिक टाढा फाल्नु।
हामीले चाहिँ थाकिने मजा आइरहेको। एउटाले चाहिँ नि घर बनाएको कन्टेन्ट पाइरहेको छ, डलर थापिरहेको छ, अर्कोले उता देखाइदियो।
होइन, मैले त त्यस्तो होइन, म युट्युबमा हालेको होइन।
काममा ठग्ने होइन, मैले महिनाको धेरै दिन सक्दिनँ त न।
किन हालेको?
तपाईँलाई रोक्नु न, तपाईँलाई त्यो साथीहरूलाई भाग्नु भएको छ नि,
ल यो धेरै गान्छ, धेरै स्ट्रिमलिस, यो यहाँबाट लिनुपर्छ यसरी, यत्रो जान्छ कहाँ त्यतिको
जानु जानु मामा,
कहाँ जान्छ भनेको सुन्नु त बाबा, घर भत्काएपछि त भित्रबाट खन्न नि त सजिलो हुन्छ नि।
दिन्छ होइन। डोजरको यहाँको घ्वापुको माटो ड्याम ड्याम यहाँ हाल्ने हो, यति ठाउँ चाहिन्छ। यस्तो बच्चावाला काम
त्यो इँटा झार्ने मान्छेलाई नि अलि त झार्नु भन्नु पर्दैन भने के।
होइन कि त्यहाँ उल्टो भएर ट्रक उल्टो भएर झार्न नमिलेको, अनि सम्मु ठाउँ आयो आफ्नो सेफ्टी बढायो गयो ऊ।
जोन्सीको लागि यहाँ स्पेस छ है।
जाऊ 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 जाऊ।
तिमी जाऊ, म समातिदिन्छु, जाऊ।
ल म त जान्छु, म त रेडी हो।
जोनिसले काम गरोस् न, त्यहाँ खाएको प्लेट त धुन्न होला, उसले इट्टा उठाउने।
धुन्छु मैले, किन धुने अब
इँटा बाबा भित्र यो इँटा लाग्यो
माकसम जोनिसको बारेमा मम्मीबाट सुनेको छ, मेरो छोराले त केही
मैले कति धुन्छु,
बिस्तारै बिस्तारै बाबु।
गर्दैन।
त्यस्तो नगर्नु न अङ्कल, त्यहाँ पैसा धुन्छ।
हेर तिम्रो बानी बिग्रिन्छ, मम्मी बाबा ठग्ने बानी विदेशमा जाँदाखेरि फेरि डेन्जर हुन्छ नि तिमीलाई, हो कि कान्छ?
अनि विदेशमा त साथी दुनियाँको टोइलेट सफा गर्नुपर्छ, दुनियाँको
विदेश जाँदाखेरि मम्मी बाबा ठगेको पुरा एक एक निक्लिन्छ त्यहाँ।
ओ अरविन्द, तिमी आऊ एकचोटि, आऊ, म जान्छु त्यहाँ।
पाउँछ र भने एकैछिन सकिन्छ कि गरेर हामीले। यो हामीले घर बनाउनु सुरु गरेपछि चाहिँ नि मिस्त्री लेबर साथीहरूले छेउछेउको इँटा पहिला युज गर्नु सुरु गर्नुहुन्छ कि। अब हामीले त हिँड्ने बाटो बनाइदियौँ, जग खाने बाटो बनाइदियौँ, यसो मिलिसक्यो। अब डोजर यहाँनिर ल्याएर घर घुर्लुप्पै यो मिस्त्रीले खालखुल गरेपछि एकैचोटि तान्छ, यो तिनहरू पनि हामीलाई युज हुँदैन। भाइ देखाइ त आफ्नो घर पनि देखायो कति राम्रो छ, चिटिक्क परेको। यो चाहिँ तिमीहरूको ठुलो घर बनायो होइन तलको, यो त्यो घर तिम्रो कोठा कुन हो भन त?
कहाँ? होइन, त्यहाँ होइन कि उता हो, रातो हो।
त्यो रातो
त्यो राजोमा चाहिँ अब जुन भयो भने त्यो भनिदियो नि त, पत्याइहाल्छ नि त अडियन्सले यार, अडियन्सले पत्याइहाल्छ नि त।
कसलाई के थाहा रहन, कसलाई के थाहा छ?
अनि
तँ जस्तो झुट बोल्ने मान्छे हो।
कहिलेकाहीँ चुतिया पनि बनाउनु पर्छ क्या अडियन्सलाई।
सही बोलता है, सही बोलता है भाइ।
यसो हात छ तिमी हेर त्यहाँ है, नेपाल आउने बित्तिकै त
कहाँ से आते हैं ये सब लोग,
तँ।
बढी तन्केर।
कहाँ से आते हैं ऐसे लोग? त्यो बहुत दामी लाग्छ यार मलाई। कहाँ से आते हैं सब लोग?
उसलाई भट्टा डाइरेक्ट काम ठेकेदार डाइरेक्ट
यो ठेकदार साहबलाई चाहिँ घरको हाम्रो यो ठेकदार साहब हुनुहुन्छ उहाँ चाहिँ है। अब
उसलाई भट्टा डाइरेक्ट काम ठेकेदार डाइरेक्ट
यो ठेकदार साहबलाई चाहिँ घरको हाम्रो यो ठेकदार साहब हुनुहुन्छ उहाँ चाहिँ है। अब हाम्रो इन्जिनियर साहब, बिजनेस पार्टनर इन्जिनियर साहब, उहाँले औषधि हाल्नु बिर्सिनु भयो आज। अब आज यहाँ कन्ट्र्याक्ट साइन गर्दैछौँ हामी हाम्रो घरको। अहिलेको लागि यो सौदा मात्रै है, योमा धेरै छैन, जम्मा 70-80 हजार छ। इन्जिनियर साहबले मुख मिठाओस् भनेर मात्रै फेरि
हाम्रो ठेकेदार साहबले हामीलाई आज ल यो मैले उस गरिदिएको छु, ल्याप्चे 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 लिएर त।
होइन, हामी त पढे लेखेको, हामी त साइन हान्ने हो।
ए ल ल
ल्याप्चे हान्ने हो।
साइन हान्ने कहाँ हो? इन्जिनियर साहबले हाल्नु नि त, लेडिज फर्स्ट।
लेडिज।
इन्जिनियर उहाँ
इन्जिनियर होइन, ठेकदार ठेकदार ल हानिहाल्नु त।
ए होइन, ठेकदार साहबले साइन हाल्नु।
कहाँ
यहाँ हान्नु न सर।
ल यो चाहिँ सरकारी कागजात है माथिको चाहिँ, यिनीहरूले फेक भन्दाखेरि पैसा चाहिँ 1 करोड 65 लाख बिल लेखेर
ल सम्झौता भयो। एक
ताली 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 ल रतन भाइको ल
ल thank
ताली बजाउनु
ताली
you for trusting us है रतन कार्कीज्यू।
ल डिरेक्टर अफ मेरै दाईको कम्पनी भएपछि ट्रस्टको कुरो भएन।
ल
धेरै नहान्नु दाइलाई,
ल thank you. ल
जय श्री राम, ओम श्री नारायण।
लाम लाम धेरै नहान्नु।
ल इन्जिनियर साहब है, सिग्नेचर
ओहो, इन्जिनियर होइन क्या ठेकदार साहब?
ठेकेदार साहब,
यस्तो गरेर हान्नु पऱ्यो क्या, यस्तो गरेर तपाईँले
ल ठेकेदार साहबले अब भोलिबाट घर छोड्नुहुन्छ।
ल भोलिबाट
कहिले सुरु गर्ने हामीले? अब चुनावपछि नै गर्नु।
भोलि चुनाव पछि गर्नु, चुनाव अघि भ्याइँदैन पुरै क्या अब भोलि।
भ्याइँदैन, चुनावपछि नै गर्नु। ल जय देश जय नरेश।
जय देश जय नरेश।
अब यिनी सटर तानेपछि फेरि राजावादी होला। बिहान बिहान एमालेको भिडियो पठाउँछन्। साइन गर्न कहीँ बाँकी छ?
भयो भयो भयो।
यो घरमा हालेर ड्रमा हालेर राख्दै हुन्छ।
ल ल thank you है, thank you.
इन्जिनियर साहब
Photo खिचाउँ ल।
ठेकदार साहब हो क्या?
मैले अहिले भनिदिएको छु, इट्टा पानी माटो गिटी सिमेन्टीमा दामे।
दामी ल्याप्प चाट्न पाएन है।
हामीले त्यस्तो गर्दै गर्दैन, हाम्रो कम्पनीबाट गर्दै गर्दैन।
कमान पनि आउँछ, कमान पनि त फेरि बाटो हुन्छ।
ल ल
फोटो खिच्ने अब।
फोटो
सिग्नेचर चोरेर फेरि ब्याङ्कमा। हाम्रो 1 करोड 65 लाखको घरको कन्ट्र्याक्ट डिटेल्स चाहिँ हामीले साइन गऱ्यौँ हाम्रो ठेकदार साहबसँग, विश्वासिलो ठेकदार साहब है। मलाई एकदमै चित्त बुझाएको छ। हाम्रो दाइको कम्पनीको पनि सबै ठेकापट्टा उहाँले साइडहरू हेर्नु भएको कारणले गर्दा एउटा ट्रस्ट बिल्ड भयो हो। सो आजको कन्ट्र्याक्टको लागि thank you so much मेरो दाइ। हाम्रो घर
तपाईँलाई आजदेखि मिस्त्रीको जिम्मा दियो,
मिस्त्री होइन इन्जिनियरै हो एउटा हिसाबले यार।
हो, इन्जिनियर एउटा
मिस्त्री जिम्मा दियो। ल अब राम्रोसँग राम्रो मिस्त्री ल्याएर काम गर्नु होला, हामीले आएर भट्काउनु नपऱ्यो फेरि।
मैले अझै एकचोटि दोहोऱ्याएँ, इँटा पानी गिटी बालुवा सिमेन्टमा
नो
नो कोला है।
होइन।
ल दुर्गा प्रसाई, अहिले दिउँसो तपाईँ त 1 बजीदेखि 4 बजीसम्म त कङ्ग्रेस हो।
त्यहाँ देखाइदिनु कङ्ग्रेसको।
ओए यहाँ झन्डा है, झन्डा ओए दामे।
5 बजेदेखि
जय देश जय नरेश जय काङ्ग्रेस।
5 बजेदेखि 9 बजेसम्म राष्ट्रपति।
यही थोडा थियो फेरि।
अनि 9 बजेदेखि भोलि बिहान 7 बजेसम्म एमाले हो। बिहानै माओवादी 7 बजेदेखि 11 बजे बिहानको टाइममा।
माओवादी कति थियो अरे, कतिखेर थियो अरे? ल ल चियर्स।
हाम्रो बाबा फेरि राजावादी नै हो नि। चुनाव आइरहेछ, अरू सबै आफ्नो पार्टी छन्, हाम्रो बाबा राजावादी हो। के छ तपाईँको भिजन, के छ, किन राजावादी बन्नुभयो तपाईँ?
मेरो के छ भने हाम्रो नेपाल भनेको पुण्यभूमि, देवभूमि है, भगवानहरूको देवघाट, पशुपतिनाथ, मुक्तिनाथ, भगवान नाथै नाथको ठाउँ है।
देवघाट, पशुपतिनाथ, मुक्तिनाथ, हजुर।
ज्योतिर्लिङ्ग उत्पन्न भएको यो संसारको ब्रह्माण्डीय अनि ओमकारको उत्पत्ति भएकै यही। मान्छेलाई ओमकार भनेको थाहा छैन, सनातन भनेको थाहा छैन, हिन्दू भनेको थाहा छैन। तर के हो भने हामीले यो इतिहास जान्न जरुरी छ। राजालाई कसले बनायो, किन बनायो? राजा के स्वार्थको लागि देश बनाएको हुन् त? राजाले के जनता यत्रो जम्मा गरेर यत्रो नेपाल जो बनाए त्यो बेलामा काँगडादेखि चाहिँ टिस्टासम्म जब राजाले बनाए, के राजाको स्वार्थ थियो त त्यसमा? थिएन है। किन बनाए भन्दाखेरि देश राजा रहेन, देश रहन्न, रानीको राज्य हुन्छ
अहिले त राजा नभए पनि देश त डेमोक्रेसीमा आयो नि त।
छ। तर निर्मला हत्याकाण्ड जस्ता काण्डहरू कतिवटा भए।
राज संस्थाको पालामा राजा हुँदाखेरि बलात्कार हुन्थेन,
यस्तो हो नि कान्छा, त्यति बेला कानुन एकदम स्ट्रिम थियो, कडा थियो। त्यति बेला यस्तो सुन्न पनि पाइन्थेन हामीले, सुन्दाखेरि पनि हामी लाज लाग्थ्यो।
कानुन अनि त्यति बेला यस्तो न्युजहरू, यति मिडिया त सबै राज संस्थाको अन्डरमा बस्थ्यो होइन र?
अब ठिक छ, इक्जाम्पल एउटा दिन्छु। महेन्द्र राजाको त सबलाई थाहा छ। जब
विकास प्रेमी राजा महेन्द्र राजा
नेपालका नेताहरू गिरिजा कोइराला जब चाइना गए त चाइनामा महेन्द्र राजाको शालिगको प्रत्यारोपण थियो, माल्यार्पण कार्यक्रम थियो। त्यो देखेर गिरिजा कोइराला नै सेन्टी भयो। किन भयो भन्दा चाइनाले महेन्द्र राजालाई देखेर आफ्नो देश विकास गरे। त्यस्तो प्रोत्साहित व्यक्तिलाई
देशप्रेमी हो, म मान्छु त्यो कुरा।
अनि तँलाई थाहा छ हेटौडादेखि दाउन्नेसम्मका 8वटा पुल
तर बाउलाई के प्रश्न गर्ने भनेर हो अब यसमा।
सुन, हेटौडादेखि डेमोक्रेसी होइन,
डेमोक्रेसी कि राज संस्था, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र कि राज संस्था?
मेन डेमोक्रेसी नै राजा थिए, अरू कोही पनि छैन। यिनीहरू डेमोक्रेसी हो भने यिनीहरूको चेला चपेटा अख्तियार दुरुपयोग अनुसन्धान केन्द्र कहाँ छ अहिले?
तपाईँको मतलब राजा चाहिँ चोर जस्ता थिए, तर नेता चाहिँ चोरै हुन् भन्ने भाष्य हो कि के हो?
डेमोक्रेसी हो भने होइन भन्न त जे पनि मलाई पनि चोर भनिदिन्छन्, तैँले बाउलाई चोर भन्छस् त भोलि।
भन्दैन।
हाम्रो सत्कर्म, सद्विचार, सत्मार्ग। राजा पनि त्यही थिए। राजालाई कसले बनाएको भन्दा मच्छिन्द्रनाथले र गोरखनाथले राजालाई बनाए।
तपाईँ चाहनुहुन्छ हिन्दू राष्ट्र कायम रहनु पर्यो?
हिन्दू राष्ट्र नै हुनुपर्छ। नेपाल यदि रहेन भने देश रहन्न, देश रहेन भने संस्कृति रहन्न, संस्कृति रहेन भने अस्तित्व रहन्न, अस्तित्व रहेन भने हाम्रो जीवनमा बाँचेको केही पनि कामै छैन। क्यों आए, क्या खाया, खाया पिया पचाया, सो गया, मच्छरदानी लगाया, हावा उडाया हुन्छ जिन्दगी, केही पनि छैन।
भनेपछि संवैधानिक राज संस्थाको आशा छ तपाईँमा?
आशा होइन, ल्याएरै छोड्ने मेरो प्रतिबद्धता छ, ल्याएरै छोड्ने। म अबदेखि देशमा हिन्दू जोडो आन्दोलन सुरु गराउने।
आन्दोलन गर्नु हुँदैन है यो कुरामा, फेरि छोरो छोरो फेरि यसमा पछि पर्छ।
आन्दोलन भन्नाले सकारात्मक, शान्तिपूर्ण। हामीले लेखेर त जानु पर्यो नि, किन नेताहरूले बाटो बाटोमा टायर जलाउने, दुनियाँ मार्ने?
फेरि आन्दोलन गरेर यो देशलाई कहाँ लाने हो र हामीले? फेरि
हामीले त नगरौँला, ठिक छ, हामी नगरौँ रे, हामी धेरै समझदार भइयो। अब बाँकीले छोडे नि त,
अब अरू धुरी चढ्यो भनेर ए अरू घोडा चढ्यो आफू धुरी चढ्ने हो त अनि।
अनि अरूले मलाई खाइरहन्छन्, हामी के हेरेर बस्ने, ठोकेर हामीले पनि तानेर चाट्ने हो नि यार। कस्तो कुरा गर्दा यार।
आउनुहोस्। बाबालाई मैले यो बाइक गिफ्ट गरेदेखिबाट मैले अहिलेसम्म एकचोटि पनि चलाएको छैन। आज चलाउँछु, चाबी ल्याउनु त। यो चाबी ल्याउनु।
खोइ साथी खोइ,
यो बाइक म अहिलेसम्म चढाएको छैन, यो सिटमा पनि चढेको छैन कि म यार।
यता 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 हेर, यता हेलमेट खोलेर स्टप।
टिकटक यार, तपाईँ यो लिनु न मम्मी। ल ओम नमः शिवाय।
खै यार चाबी
चाबी यहाँ छैन,
यता ल तर म भाइलाई
ह्यान्डल लक नि गर्दा रहेछ नि बुढा। आमा कस्तो कम्फर्टेबल छ।
तँलाई दिएको छु नि चाबी,
हात्तेरी मम्मी एकछिन टिकटक नबनाउन हो, कति भाइरल हुन पर्या।
खोइ चाबी
खै चाबी खै?
10,000 जनालाई फलो गर्नु भयो माइतीले।
मेरो पनि भइसक्यो, आएर पाउँछ के गरेर। यो होइन, यो होइन, बुढा तपाईँको चाबी
10,000।
हाल्न हाल।
ल्याउनु
यो होइन कि ल्याउनु त।
कस्तो यार, यहाँ रहेछ।
खोल्टीमै राखेर बिर्स
ल त अन्त।
ल यहाँ देखाउ त, यहाँ रिडिङ देखाउ, किलोमिटर देखाउ कति चढ्यो।
कति माया लाग्छ ए माया।
मलाई जित्न खोजी के हो कि अरू केही नै होइन।
फलोवर्समा
मलाई जित्न सक्दिनँ नि।
ल खै रिडिङ सिडिङ खै राम्रो।
Stand stand stand.
ए स्ट्यान्डमा हेर्नु जम्मा 2400 गुडा रहेछ जम्मा है 3500। के अरे
आज सर्भिसिङलाई लथेँ, अब चुनावपछि हुने भयो। आज सर्भिसिङको पालो थियो।
उडाइदिउँ अगाडि।
कान्छा, यसको सुरुमै एउटा प्रब्लम थियो नि, सुरुमै।
यो त म यत्तिकै मोडिदिन्थेँ अरे बाइक त।
सुन्न, सुरुमै एउटा प्रब्लम थियो नि यसमा, टाइप एडजस्टमेन्ट ठिक थियो नि।
ठिक छ यार बाबा, बाइक त राम्रो छ यार, कन्डिसनमा तपाईँलाई चाहिएको जति बाइक छ कि भेट्न पनि यत्तिकै भेटेपछि बाइक मजाले चलाउनु सक्नुहुन्छ।
यो त म तुफान मेल स्पेस रेल।
कति गियरसम्म छ बाबा यो? कति गियरसम्म छ?
यो 5 गियर.
5 गियरसम्म जान्छ है।
अन्त यही चलाएर आज बाउ छोरैमा जाऊ डबल।
मैले साँझ परेपछि दुर्गा प्रसाई भन्छन् भनेर।
Game changer, Durga Prasai is game changer, Nepal king हो, world king, Nepal public demand, Nepal public demand.
हो हो, जे भए पनि देश बचाउने दुर्गा प्रसाईले नै हो, राजाले नै हो। सास पर्यो होइन?
हामी खाते पाते आते जाते जसलाई दिए पनि देश बचाउने भनेको दुर्गा प्रसाई र किङ अफ नेपाल
हो हो
दबाई खाउ त दुईजनालाई।
हो कि होइन?
हो अङ्कल, हो हो।
We are the Nepal greatest people.
अब मौन अवधि पनि सकियो आजबाट। भोलि त अब चुनाव कसले जित्ने कसले हार्ने अब पर्सि त थाहा भइहाल्छ, भोलि चुनाव छ। सो भोट चाहिँ एकदमै सोचेर गर्नु होला है। त्यो विषयमा बोलेर मान्छेलाई त्यो फोटोहरूले, त्यो बारम्बार त्यो टपिकले मान्छेहरूलाई भोट तान्ने पनि छन्, धर्मको नाममा भोट तान्नेहरू पनि छन्, जातको नाममा राजनीति गर्नेहरू पनि छन्, देखावटी गर्नेहरू पनि छन्। सो सोचेर भोट गर्नु, यस्तो सोचेर भोट गर्नु, यस्तो बवाल कि तपाईँको भोट बवाल होस् कि तपाईँलाई सेटिस्फाई फुल ह्याप्पी एन्डिङ टाइपको होस् कि बवाल होस् कि तपाईँको vote. Don't forget to like, comment, share, subscribe and hit the bell icon. नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला and hit the bell icon है। आफ्नो ख्याल राख्नु। अब मलाई सबै कुन पार्टी कुन पार्टीको झोले सोले भन्छन्, भन्न दिनु, मलाई फरक पर्दैन, म आफ्नो काम गर्न जानेछु मलाई है। Thank you everyone.